हेलो साथी, गुड मर्निङ सबैजनालाई। Welcome back GC family vlog. After long time पछि फेरि एउटा नयाँ भ्लग एन्ड भिडियो लिएर आइसकेको छु हजुरहरू सामु। आज चाहिँ मेरो छोराको ह्याप्पी बर्थडे रहेको छ, अनि त्यही भएर आज चाहिँ हामी बिहान 5 बजे उठेर मन्दिर जाँदैछौँ साथीहरू। अनि अस्ति छोरीको पालोमा चाहिँ बर्थडेमा मन्दिर जाने भन्ने कुरो थियो, तर यति ठुलो पानी पऱ्यो नि पोखरामा जाने सम्भवै भएन। अनि आज चाहिँ टाइम मिलाएर जाँदैछौँ बिहानै उठेर। अनि फेरि मेरो छोरालाई सन्चो पनि भएन कि, अनि सधैँ मेरो छोरालाई चाहिँ भोलि बर्थडे छ नि आज जस्तो एकदम बिमारी भइहाल्ने कि, सधैँ मैले नोटिस गरेको। पहिला गएको दुईवटा बर्थडेमा पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भइरहेछ। मन्दिरबाट आएर अनि हस्पिटल गएर अनि घर आउन पर्ने हुन्छ साथीहरू। अब हामी जान लागेको छौँ, 6:15 भयो, अब हामी जान्छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि साथीहरू अब हामी जाँदै हो। नानी बाबु तल गइसक्यो, बुढा चापी लाएर आउँदै हुनुहुन्छ। म चाहिँ जाँदै छोरालाई दबाई खुवाउनलाई तल दुध र बिस्कुट खुवाउँदै हुनुहुन्छ क्या तल दाइ दिदीहरूले, मान्दै मान्दैन नि त माथि, त्यही भएर। साढे 7 ए 6:30 भयो क्या हो। हिमाल हेर्नु न कस्तो दामी देख्थ्यो नि हिमाल, माछापुच्छ्रे हिमाल होइन पनि हो, चुच्चो देखेको हिमाल। गाइज मेरो छोराई सोयान हेलो गरिदेऊ, हेलो। चाहिँ महेन्द्र पुल आइपुग्न लाग्यौँ हामी चाहिँ, बिन्दावासिनी मन्दिर जाँदैछौँ साथीहरू। हामी बिन्दावासिनी आइपुग्यौँ। अब यहाँ पूजाको सामान लिने। हाई बुढो, good morning.
Good morning.
Good morning सोयु।
Good morning.
YouTube फ्यामिलीलाई गरिदेऊ कस्तो देखिएको हुन्।
Hi.
बेबी यता हेर न, नमस्ते।
आज मेरो भाइको ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भनिदिनु होला कमेन्टमा।
ल जाउँ, भनिदिनुहुन्छ होइन बेबी? सन्चो हुन्छ अब मन्दिर आएपछि।
काठमाडौँमा छैन हो यो।
तलै है प्याकेट तलै चाहिँ ए हजुर जाऊँ बेबी, हात धो गरौँ न है अलिअलि यस्तो के पपी किन्ने हो, हात धो गर बेबी। ल म यहीँ यहाँ छ तिमीसँग, ल ल हात धो ल जाउँ, ल जाऊँ अब।
हात राख है।
ल हिँड सोयान, हिँड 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 हिँड।
धेरै नउठ्नु त हो। ए ल ल आऊ ल्याऊ, बाबासँग हुनुहुन्छ ल्याऊ।
हिँड न, कस्तो दामी।
गाइस हामी चाहिँ पूजाको सामग्री नि किने, अब जान्छ माथि गएर पूजा गर्न पर्ने हुन्छ।
अहिले मङ्की पनि आउँछ होला यहाँ त। हजुर।
यस्तो छ दामी बिन्दावासिनी। हजुरहरू पोखरा घुम्न आउनु भयो नि अवश्य मन्दिर दर्शन गर्न आउन सक्नुहुन्छ बिन्दावासिनी मन्दिर। यो चाहिँ लामाको होला सायद, यहाँबाट जानुपर्ने हुन्छ हामी चाहिँ।
ए यताबाट माथि अहिले आउँछ होला,
माथि आउँछ बाबा मङ्की हाउस।
अहिले देख्न पाइन्छ।
यहाँ काठमाडौँको जस्तो पशुपतिनाथको जस्तो बाँदरहरू आउँदैन नि त, उसले चाहिँ त्यस्तै सोचेछ।
अहिले बिहान भएर सबैजना
अस्ति जाँदा बाँदर थियो नि त पशुपतिमा।
रुखभित्र
रुख रुखमा घर घरमा आफ्नो
हामी जाँदैछौँ गाइज।
कुनै कुनै बाँदरहरूले त हनुमान क्रुज गरेको जस्तो हुन्छ है।
सुज राख्न पर्ने हुन्छ, उता लाएर जान पाइन्न।
यो
सुज खोल्दैछिन् नानीले भाइको। घन्टी
घन्टी बजाइरहेको।
घन्टी घन्टी राख्ला के
ल्याउ एकदम।
कटहल
कटहल खाने बेला भएन, कटहर हो के। नजाम, मन्दिरमा आइपुग्यौँ, हनुमानजीलाई दर्शन गरिदेऊ।
सोयान सोयान सोयान, ऊ त्यो घन्टी बजाइदेऊ न गएर, ऊ त्यो ठुलो घन्टी बजाइदेऊ न, जाऊ जाऊ घन्टी बजाइदेऊ
बाबा बजाउनु, म मुनि बस्छु,
अलिक बेसरी,
म बजाइदिन्छु।
त्यसरी होइन नि, यहाँ समातेर हो कि, यहाँ समातेर यहाँ।
अलि बेसरी बेसरी सकेन हौ,
त्यसमा पहिला म
सकिनौ, अलि बेसरी गरिदेऊ न। उताको उताको
अब उता है।
अलि बेसरी हल्लाउनु पर्छ। यहाँ समात त, यहाँ समात, यहाँ समात।
ऊ भगवान चाहिँ त्यहाँ माथि नै हुनुहुन्छ।
अँ त्यहाँ माथि नै हुनुहुन्छ। आऊ यता।
त्यहाँ भगवान चाहिँ मङ्की छ।
हो
ए अहिले पछि उनीहरू आउँछ।
यता आऊ, सोया नि, आऊ पहिला भगवान्जीलाई दर्शन गर। ल उता मम्मीसँग गएर दर्शन गर, टिका लाउने, दर्शन गर्ने।
ढोग गरेर आउनु गणेश भगवान्को पाइला हुनुहुन्छ ऊ त्यहाँ।
भगवान्जीलाई, गणेशजीलाई।
बन्द गर्नु कि यहाँ
ओ के हो, टोकिदियो क्या हो? ल यो मोबाइलले खिच त, मोबाइलले खिच न। ल ल
लाउन
ल तिमीले खिच्देऊ न एकचोटि, ए तिमीले मोबाइल समात्देऊ न।
मैले हाल्ने, मैले पनि देऊ न यति। ल
गाइस, हामी चाहिँ यहाँ परेवालाई दाना दिँदै हो। परेवा चाहिँ कति साह्रो खुसी भएको छ हेर्नु न। हेर्नु त, वा मेरो छोरा नि लास्टै खुसी भइरहेछिन्।
देऊ न, देऊ न एउटा।
भगवान्को चरणमा आएपछि सबै खुसी हुन्छ हामीहरू।
लौ
यता बेबी नचलाऊ,
लौ के किन परिवारले झन् भगाएको तिमीले?
नभगाउ नभगाउ, खाना दिने हो, देऊ न।
जाम उता शिवजी उस गर्न आउनु ल जाम। यो चेन लाउनु न यहाँ उस ब्यागमा जाम न, आउनु नसमाउनु के समाउनु पाइन्न।
छोरालाई एकचोटि
साथीहरू मेरो छोरा परेवा छोप्न लाग्यो। ए सक्दिनँ बेबी,
कस्तो छोरी आएको लाउनु भयो।
देऊ अझै देऊ, भाइलाई नि देऊ।
माथि माथि हाल, माथि माथि।
ल यहीँ हालिदेऊ न, हालिदेऊ हालिदेऊ। ल एकचोटि लिग अनि उडाइदेऊ हस्।
नछोपिदिनु क्या।
ल माथि अनि बुरेर उडाइदेऊ।
ल लिगेर उडाइदेऊ
ल माथि फालिदेऊ, आफै उड्छिन्।
गरेर गरेर। उहु ल जाम, आऊ उता जाम,
ल
अहिले आउँदा समाउने जाम।
समात्यौ नि, समातेर उडाइदियौ तिमीले। हेर न त्यहाँ नानी तिमी, हेर न कति धेरै नानी तिमी, हेर न कति धेरै।
ल आउनु के गाइस, मेरो छोरीले दाना दिइरहेको छिन् हेर्नु न त्यहाँ। ल आउनु जाम, छिटो के जाम न त्यहाँ।
फेरि हामीलाई गाली गर्नुहुन्छ, चोट लाग्छ नि। गाइस यहाँबाट हिमाल पनि देखिन्छ, यस्तो दामी हिमाल देखिन्छ साथीहरू। सोही राख अलिकति, अहिले जाने बेलामा दिन हुन्छ। आऊ
बाहिर फाल्न मलाई पुऱ्याइरहेछ
ल, हामी चाहिँ शिवजीको मन्दिरमा जाँदैछौँ। अब यहाँ भिडियो बनाउनु पाइन्न। हर महादेव, हर हर महादेव। छिटो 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 छिटो, सबै अब सबै फिनिस गरेर आऊ, सबै फिनिस गराइदेऊ।
देऊ सोयान देऊ, सबै फिनिस गराइदेऊ। सबै खानेकुरा हालिदेऊ। अँ त्यहीँ हालिदेऊ, त्यहीँ हालिदेऊ, ल त्यहीँ राखिदेऊ। नछोप के, छोप्ने होइन अब, त्यही राखिदेऊ ल। हो त्यहाँ सबै फिनिस गराइदेऊ न, पानी पर्छ, घर जानु परेन छिटो। ओए सोयानले छोएको यार, केही नगरेको है सोयान तिमीलाई त। सोही भाइलाई नि देऊ, भाइलाई नि देऊ।
चराले लिन्छ। अब हेर है, चरा।
हो यहाँ राखेर, हो त्यहाँ नचलिकन, नचलिकन देऊ त। हो त्यसरी भाइलाई देऊ, हो त्यसरी न, हो नचलिकन उठेर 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 के उठेर, अनि सबै आउँछन् कि खान। नगर खुट्टाले त्यस्तो राख, त्यो सबै हाल अब छिटो छिटो छिटो। भाइलाई नि देऊ, भाइलाई नि देऊ, भाइलाई हात थाप, हात थाप भाइ। हो ल बिस्तारै बिस्तारै के बिस्तारै दिने हो नि, त्यस्तरी दिने होइन नि सानो। अब अँ ऊ सबै खाना आएको, नचला है सोया, नचलिकन बस। अझै हाल न सोयु, कति राखेको भ्याउ, सबै फिनिस गरिदेऊ। भाइलाई पनि देऊ अलिकति, अनि फिनिस गरिदेऊ। हो त्यहीँ भाइलाई अलिकति देऊ। सोयान बिस्तारै राख ल। होइन यता आऊ मामु, यता हुनुहुन्छ, यता आऊ मामु, यता आऊ। त्यही राखिदेऊ कि छेउमा। आऊ सोयान। बिचार होला मामु,
साथीहरू यहाँ परेवालाई चोट लागेछ, हिँड्न सकेर रहेनछ, हेल्प गर्दै हुनुहुन्छ मेरो छोराले र बुढाले।
अलिकति पानी लिन पाए हुन्छ। टिपेर लिएर आउने एउटा दुइटा।
कहाँ छ त नि, सबै रित्ताइहाल्छन् नि। भोको भएर हो र यो हिँड्न नसकेको हो के।
ल
ऊ त्यहाँ छोडिदिनु न, त्यहाँ दाना बाँडिरहन् के ऊ त्यहाँ। यसले झन् फाल्दैला के।
नफाल है, उड्न सक्दैन। कति हल्का भयो बिचरा।
मेरो छोराले बिचारा बिचारा भन्छ।
के भएर छ है? भन न तिमीले बोलाएको रे। है ल ल उसले छोड्दैन बिस्तारै। हो कहाँ राखिदिने त? उता राखिदिने कहाँ? अनि के गर्नु, घर लिएर जाने है? घर लिएर जानु हुन्न नि,
जाऊँ न उता फोटो खिचौँ अनि जाम्ला के।
छोडिदिनु पर्छ कि स्वयं, हामीलाई फेरि पाप लाग्छ नि। जान्तीले फेरि हामीलाई जान देऊ कि बिचरा। अहिले पानी खान पाए त हुन्थ्यो, उताबाट ल्याइदिन्छ है। त्यहीँ राख है पानी,
गाइस मेरो छोराको पारा बिचारा बिचारा भन्छन् खालि।
त्यही होइन। देख्यो उठ्यो पानी खानु पायो अनि अहिले त खान थाल्यो त। अनि
जाऊँ जाऊँ के उता फोटो खिचेर जाऊँ।
कस्तो भयो थियो यार, मर्नै लागेको थियो यार। अहिले सन्चो भएछ त।
ल त समाउनु उता फोटो ए यो उ गर्नु न, म सल बाँध्छु क्या यता छेउमा।
आऊ छोरा आऊ,
पानी उता हेर्नु न।
ल त नि आऊ सोयान।
गाइस अब हामी एउटा दुइटा फोटो खिच्छौँ अनि जान्छौँ।
लाने होला फोटो एउटा।
होइन यहाँबाट खिच्ने हो। साथीहरू अब हामी फर्किन लागेको हो, पूजासुजा गरेर दर्शन गरेर भ्याएँ, अब घर जान्छौँ।
ए वासरुम त्यता रहेछ,
त्यहाँबाट घन्टी बजाउँछ बेबी।
सल बाँध्छु। गाइस हामी चाहिँ फर्किन लागेको, सिँढी झर्दै हो हामी चाहिँ। अब जान पर्ने हुन्छ। केही पनि खाएको छैन बाबुले नि, हामीले नि, कसैले नि। भोक भोक लाग्न लाग्यो। छोराछोरीले चाहिँ यहाँ पैसा दिएका आमाहरूलाई कस्तो दिन बाटोमा नि कोही देख्यो भने बाबा आमा ए पैसा दिने भन्छन् के, दुईजना नै। अब जान्छौँ हामी। गाइस अब हामी फर्किँदै हो, फर्किँदै। हामीलाई चाहिँ भोक लागेर अब चिया सिया खाएर जान पर्ने हुन्छ। यहाँ चिया खाने ठाउँमा छौँ।
गाइसहरू हामी चाहिँ यहाँ होटलमा आएर चिया र भाइले पुरा चेरी र तरकारी अनि पुरा खानु।
तातो हो के, तातो हो के तिमीले खाने बेलामा छक्कै तातो
मेरो चाहिँ समोसा आउँदैछ।
छोरीलाई आँटेर खान्छ बनाएर आएको छु। के भयो त्यही राख,
मम्मी प्लास्टिकमा हाल्दैन, मैले खानु परेन हो,
अनि यो यहीँ राख, त्यो खाऊ न,
त्यो यता साट नि त, चेन्ज गर सोयो, चेन्ज गर, चेन्ज गर, चेन्ज गर, त्यो जेरी यता राख,
त्यो कति राम्रो छ त्यो त्यही खाऊ,
मैले खानु परेन त।
त्यही राखेर खाऊ न त।
मिल्छ त सोयो, त्यही राखेर खानु।
ल ल यो म खान्छ नि, तिमीलाई यो दिन्छु है।
सोयो रिसाइ क्या हो?
गाइस हामी चाहिँ घर अनि आइसक्यौँ। मेरो छोरीलाई चाहिँ रेडी सेडी गरेर स्कुल पठायौँ। बाबु चाहिँ स्कुल गएन आज। अनि हामी चाहिँ पसलमा छौँ। मेरो बुढो चाहिँ यहाँ पुरा फ्री फायरमा मस्त हुनुहुन्छ। म चाहिँ पसलमा छु। अब खाना पकाउन पर्ने हुन्छ साथीहरू। आजको वेदर चाहिँ राम्रो गरिरहेछ, घाम लागेको छैन, पानी पर्ला जस्तो गरिरहेछ। शीतलो भएछ भए पनि पङ्खा लाउनु भयो मेरो बुढाले चाहिँ एकदम गर्मी हुन्छ। फ्यान बन्द गरिदिन्छु म।